दर्शन नमस्कार हजुरहरू सबैमा। हाम्रो यो दर्शन नेपाल युट्युब च्यानलबाट प्रत्येक शुक्रबार साँझ 7:30 बजे प्रसारण भइरहेको नेपाली टेलिसिरियल माली हजुरहरू सामु हामी प्रस्तुत गर्दै आइरहेका छौँ। हजुरहरूले हेरेर लाइक, सेयर, कमेन्ट गरेर सहयोग जुन गरिबसेको छ, यसमा हाम्रो सम्पूर्ण टिमको तर्फबाट धन्यवाद भन्न चाहन्छु हजुरहरूमा। जुन अब माली टेलिसिरियल हाम्रो 36औँ भाग चाहिँ पुरा गरी आज 37औँ भागमा प्रवेश गर्दैछौँ। हामी 37औँ भाग आज चाहिँ प्रसारण गर्दैछौँ। जुन 37औँ भागमा मैले पनि मुखिया बाको छोरोको भूमिका निर्वाह गरेको छु। हजुरहरूले मेरो भूमिकाप्रति पनि राम्रा नराम्रा जे जस्तो हजुरहरूलाई लाग्छ त्यस्तै कमेन्ट गरिबक्सियोस्। अब हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी सहयोग गरिबक्सियोस् भन्न चाहन्छु। सम्पूर्ण दर्शक महानुभावहरूप्रति दर्शन नमस्कार भन्न चाहन्छु।
माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
मलाई चाहिँ हाइसोकै भएको छ के, यसो काम गरे जस्तो गरे मजाले केटोले काम गरिहाल्छ, नत्र कम लद्या थिएँ मै।
अन्त बाबु कति दिन भयो काम गरेको?
10 दिन भइसक्यो।
10 दिन भयो?
हजुर हजुर।
ए ल, 10 दिन भएको भएदेखि म तिमीलाई 250 रुपियाँ तिमीलाई 10 दिन 250 ल है।
250? ल दाइ है, हजुरले कस्तो पैसा मारे त मलाई।
ल ल देख्यौ
हो हो र दाइ, आउँछ सबै लिन आउँछ।
हो नि, ए सबै लेखिदिन्छु म।
ए म त कस्तो खुसी भएँ त, ल आफ्नै साथी दाइलाई पनि लेख्न आउने रहेछ।
यहाँ चाहिँ मिठो चिया पाउँछ।
के हो यो?
ए यो चुरोट हो भाइ, यो
हेर त केटा, गाउँले गाउँले टाइपको छ नि त केटा।
त्यो त गाउँैबाट आयो दाइ त्यो मान्छे हो।
भर्खर भर्खर छिराएको छ, केही गर्नुपर्छ।
यसरी खाने, तातो छ बिस्तारै खाऊ।
ए
ल दाइ लिनु अहिलेको 1 रुपियाँ आउँछ नि।
पैसा नि आउँछ?
फिर्ता हो।
ओहो राजा
ल हेलो दाइ, के छ खबर?
जान्छ।
ठिक छ बाबु, ठिक छ।
एउटा भाइले चिठी पठाउने भन्दै थियो, एउटा कापी र कलम दिनु न यसो।
कापी र कलम, चिठी लेख्ने कापी कलम हो।
हजुर हो,
ल ल, यो कापी यो कलम।
के पैसा दिनुपर्छ त यसको?
पर्दैन बाबु, पर्दैन। ल ल ल ल ल।
ल ल त लाग्यो है।
बा मलाई त यहाँ सन्चै छ,
बा मलाई यहाँ सन्चै छ, सन्चै छ। अनि
हजुरलाई पनि सन्चै होला भन्ने चाहन्छु।
ए नरौ न भाइ नरौ, अब खबर गाउँमा पुग्छ अनि बाले नि तिम्रो खबर थाहा पाउनुहुन्छ।
मलाई
अब नेपाल सहर आएको नि धेरै भएछ, अहिलेसम्म केही खबर खाबर भएन छ बुवासँग। ल अब केही चिन्ता नमान, अब यो खबर पाएपछि खुसी भएर उताबाट नि कसैलाई यसो पत्र पठाउनुहुन्छ।
ल अब यहाँको कर्मचारी मान्छे आएर चाहिँ अब अहिले हामीले लेखेको ठेगानामा पुऱ्याइदिन्छ गाउँमा।
ए पुऱ्याइदिन्छ है?
अँ अँ
हजुर।
पैसा
पैसा छैन दाइ मसँग, कहाँ पैसा हुनु?
कहाँ कहाँ छैन? अहिले चिया पसलमा त्यो त्यत्रो पैसा दिइरहेको छु मैले।
के देखाएको थियो चिया
छैन नि मसँग पैसा, छैन छैन होइन छैन दाइ, पैसा छैन भने।
है पैसा कहाँ हो? छैन।
मेरो पैसा लुट्यो, यो छैन भने छैन। दाइ दाइ पैसा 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 दाइ, मेरो पैसा दिनु दिनु दाइ दिनु।
कहाँ छ पैसा? छैन।
पैसा। अब मैले के गर्ने? कस्तो नेपाल सहर रहेछ, सब पैसा लुटिहाल्यो नि। आमा हो, यतिखेर मेरो साथी पनि कहाँ पुग्यो होला? साथीभाइहरूले लुट्दैन थियो होला। सबै पैसा लुटिहाल्यो नि।
ल ल ल ल जतनले राख है, यहाँ त चोर लाग्छ फेरि।
मसँग पैसा छँदैछ। ल चोर्छन्
चोर्छन् पैसा त, अब चोर्छन्, सोझो साझी मान्छे देखेपछि पैसा चोर्छन्, यताउता गर्छन्।
हो र?
जतनले बरु यो पटकीमा बान्ने कि कता राख्ने हो, पैसा जतनले राख है भाइ।
ल ल जाउँ त।
ल लैजाउँ।
त्यत्रो दुःख गरेर पैसा पनि लैहाल्यो, अब काम गर्ने ठाउँ जानु पर्यो।
लडेर झन्डै भने यस्तरी लडे पैसामा 10 रुपियाँ त लुकाउनै पर्यो नि। केटाहरू त अझै आइपुगेको रहेछ। आउने ठाउँ यही हो, सधैँ भेट हुने ठाउँ यही हो। पैसा चाहिँ कति रहेछ भन्नु पर्यो। 246 रुपियाँमा 10 रुपियाँ त लुकाइहाल्यो, 236 मात्रै भन्नु पर्यो केटाहरू। केटाहरू नि आउला होला।
केटा पैसा कति झिकी छु? ल गनौँ त।
पैसा त 236 रुपियाँ रहेछ दाइ, धेरै रहेछ।
हो र? ल ठिक छ आजको।
गनेर राखिसकेँ मैले, 236 रुपियाँ रहेछ।
ल अब यो पैसा अब भाग लाउनु त, अब गर्ने के त? अब भाग लाउने कि बेलुका पार्टीतिर अब यसो हामी?
पार्टी नै गरौँ दाइ, कहाँ भाग लाउनु, लुटिया पैसा हो, भाग लाउने होइन, पार्टी नै गर्नुपर्छ।
ल हुन्छ, ल पार्टी गर्ने बेलुका आज है। ल त ल बेलुका।
ल जाउँ, लागौँ न त अब।
खोइ चिया पसलमा भन्नुभएको थियो, अब चिया पसलमा आइसक्नु भयो होला साथी। ओहो, आइपुगिसक्नु भयो?
भर्खरै आएर बसेँ म त।
अनि आउँदै म भर्खरै।
ए ल ल ल, अनि के छ
अनि ठिकै छु।
केही बाटोतिर केही त समस्या परेन?
अनि केही परेन।
ल ठिक छ।
अनि
अनि खाजासाजा केही खाने कि?
खाजा अघि नै खाइसक्यो, अब चिया खाउँ न त।
ल चिया खाने होइन त अब?
खाने, अर्डर गर्नुहोस् न।
कालो कालो खाने कि दुधको खाने?
कालो खाने।
कालो खाने। बाबु हजुर हजुर हजुर, यहाँ दुईवटा कालो चिया चाहिँ होइन, कागती निचोरेर दुईवटा चिया ल्याउनु है। ल
मैले ल्याएको भाइले चाहिँ कस्तो काम गर्यो त?
आज मैले भाइ सोझो रहेछ, भाइले काम गरिरहेछ राम्रै होइन। आज मैले ज्याला पनि दिएँ 10 दिनको, भाइ पनि खुसी भइरहेछ।
ए हो र, 10 दिन भइसक्यो र?
भइसक्यो नि, 10 दिन भइसक्यो, ठ्याक्कै भइसक्यो, 10 दिन भइसक्यो।
मेरो पनि छुट्याइराख्नु भयो होला नि त।
छुट्याएर राखेको छु तपाईँको भाग। कहाँ तपाईँको भाग मार्नुहुन्छ मैले त? अहिले दिउँ कि अब पछि दिउँ?
अहिले दिनु न, खर्च छैन अहिले, त्यो भएर।
मैले भाइलाई चाहिँ 25को दरले चाहिँ होइन दिइरहेको छु। अब तिमीलाई पनि मैले चाहिँ अब खास 30 रुपियाँ दिनुपर्ने थियो भाइलाई, तिमीलाई चाहिँ 5 रुपियाँ मैले छुट्याइदिइरहेको छु होइन। अब ठिकै छ, अब दिने, अब के गर्ने त, ठिकै छ, दिन्छु। चिया आयो बाबु? ल चिया। ल साथी, चिया आइपुगेछ है। बाबु कागती चाहिँ निचर्यौ नि मजाले। ल ठिक छ, ल ठिक छ, ल ल साथी चिया लिउँ। तिम्रो कमिसन रकम है त।
ल धन्यवाद।
ल ल ल, यस्तै गरी काम गर्दै जाउँ है।
फेरि ल्याउँला नि मान्छे।
ल ल, लिएर आउँ है, लिएर आउँ। ल यस्तै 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 सोझो भाइहरू लिएर आउँ, काम गर्ने मान्छे लिएर आउनु पऱ्यो है त।
ए हुन्छ हुन्छ।
ल ल ल, पिउँ चिया पिउँ ल।
होइन साधुराम कहाँ गयो त?
भित्रै हुनुहुन्छ, भित्रै हुनुहुन्छ।
यहाँ जेठो छोराले चिठी पठाएको थियो मलाई, कुन चाहिँ नौलो मान्छेले दिएको थियो।
खोइ पो नि त। अनि ए बाहिर आउने, यहाँ चिठी आएको अरे।
ओहो, मेरो जेठो छोराले चिठी पठाएको रे।
जेठो छोराले
अब आफू पढ्न जान्दैन, अब कसले पढ्दैछ अब।
त्यो कची मास्टरले पढ्छ क्यारे नि, गएर बोलाएर नि यसो के अरे चाहिँ म नि सुन्नु सीमारी नि।
अब कहाँतिर गएको छ, जाऊ न तिमी गएर बोलाएर लिएर आऊ त्यसलाई, जाऊ त।
कची मास्टरलाई बोलाएर लिए त भने सीमारी नि घर छ कि छैन, अब बोलाएर त ल्याइदिनै पर्यो नि। साधुरामले चिठी पढ्न जानेन अरे, मैले ल्याइदिएँ थिएँ, त्यहाँ गएर पढिदियो अरे। लु पढ्दै बाउ त्यो चिठी छोरा चेलीले पठाएको।
लौ त लौ बाउ, पढेर चाहिँ नि सुनाउनु पर्यो हामीलाई त। अब खोइ जाने जा नै, पिर्का लिएर जा।
लौ त बाबु पिर्का ओछ्याएर बस्नु त।
कसले पठाएछ?
ल दाइ पनि लिनु है पिर्का।
ए ल बस्नु भएन, सुन्नु ल। पाउने साधुराम, ठेगाना झिसमिसे गाउँ। आदरणीय बुवा, ढोग छ। बा, मलाई त यहाँ सन्चै छ, हजुरलाई पनि सन्चै होला। म यहाँ काममा लागेको छु, पछि धेरै पैसा कमाएर आउनेछु। मदन र आमालाई पनि सन्चै होला भन्ने आशा गरेको छु। धेरै सम्झेको छु भनिदिनु। ल, छोराले आमालाई पनि सम्झ्या रहेछ र धेरै पैसा कमाएर आउँछु भनेको छ पछि।
ल सुनि नि बुढी, छोराको चिठी।
ए जेठो छोराले काम पनि गर्न थालिसकेछ, उसो भए त पैसा कमाएर ल्याइहाल्छ नि धेरै। अब हामीलाई पाल्ने भयो।
पाल्छ पाल्छ, ल राम्रैसँग पाल्छ, पैसा कमाएर ल्याउँछ अनि विदेशबाट नेपालबाट
अनि।
अब त तपाईँहरूको पनि सुखका दिन आउला जस्तो छ, छोराले पैसा कमाउन थाल्यो।
आउँछ आउँछ। ल
ल अब यो राख्नुहोस्, अब म पनि गएँ।
अब चाहिँ आउँछ।
अब यति त होला नि काम।
ल त ल, अब
ल ल म पनि गएँ सीमारी नि मरायो।
ती बसौँ यतै, खानासाना खाएर जाउँला। ल सुनिस् नि बुढी, अब जेठो छोराले पैसा कमाएर ल्याउने भयो। अब तेरा हाम्रा अब सुखको दिन आउने भयो। ल अब चुप लाएर बसौँ, अब जाउँ खानासाना पकाउनु पऱ्यो, यसो आगोसागो फुक्नु पऱ्यो। ल।
यो जन्दरे पनि कहाँ गएछ?
ए दाइ आइसक्नु भएछ? कतिखेर आउनुभयो?
म आएको त निकै बेर भइसक्यो त। अनि कतातिर हो खोइ?
ए
अब यो अफिसमा चाहिँ नि अब अलिकति हेर्नु ओर्नु भनेको त अनि कता कता विपत्ता भइरहेको हो।
ए एकछिन एक काममा बाहिर निक्लेको थिएँ, अलिक ढिलो भयो दाइ, अब के गर्ने यस्तै हो। यतै त हो नि।
अनि के छ अहिले अफिसतिर चाहिँ के भइरहेको छ? मान्छे कति आउने जाने के के गरिरहेछन्?
ए झिसमिसे गाउँबाट झाँक्री बा आउनुभएको थियो, अनि हजुरलाई खोज्दै हुनुहुन्थ्यो, हजुर पोखरा जानुभएको थियो, अनि मैले पोखरा जानुभएको भनेर भनेँ, अनि भेटेर जाने इच्छा गरिरहनु भएको थियो। अब तपाईँ कहिले कतिखेर आउनु भन्ने त्यति फिक्स भएको थिएन, त्यो भएर चाहिँ पछि आएपछि खबर गरौँ भन्ने चाहिँ भनेर पठाएँ मैले त। झिसमिसे गाउँबाट आउनुभएको अरे।
ए ठिक छ, त्यो त मेरै गाउँ हो।
हजुर।
अब भेट्न त पर्ने थियो। अब भेट्नलाई फेरि चाहिँ नि आउँछु भनेको छ कि के छ?
आकाश पनि आएको रे, अनि आकाशलाई पनि आकाशको पनि कुरा गर्दै थियो, अनि त्यो भएर चाहिँ आकाशलाई खोज्दै आएको भनेर आकाशलाई पनि सोधिरहेको थियो। आकाश चाहिँ अलि अगाडि मात्रै आएको थियो, त्यस पछाडि चाहिँ आकाश आएको थिएन। आकाशलाई खोज्दै भन्दै आएको थियो, अनि केही भन्न मिल्छ मलाई भने, त्यो त भन्नु मिल्दैन भन्नु मिल्दैन भन्दै हुनुहुन्थ्यो। खै के गएको के कुरो गर्नु?
त्यो हाम्रो कुरा छ नि, अब त्यही भएर चाहिँ अब सबैतिर चाहिँ भन्न हुँदैन भने होला।
ए
त्यो विविध कुराहरू हुन्छ नि त।
हजुर हजुर। अनि दाइको उता गएको काम बन्यो त दाइ?
अब केही कामहरू बाँकी छन्, अब अलिअलि चाहिँ काम भयो। अब म गइसकेपछि नहुने कुरै भएन नि।
हजुर हजुर।
अब म गइसकेपछि त्यहाँ अब सबै कुरो चाहिँ सिस्टमहरू बनाइराखेको हुन्छ, मिलाइराखेको छ। त्यसले गएपछि अब यो काम गर्ने भनेर ठ्याक्क काम भइहाल्छ। अब त्यस्तो छैन। अब थोरै थोरै काम बाँकी छ। मान्छे को आयो जस्तो जा जाँदा त गएर हेर त,
ए हुन्छ दाइ, हुन्छ, म गएर हेरिहाल्छु दाइ। फेरि को आएछ फेरि? को हो?
हामी हो,
होला खोज्न आउनु भयो होला।
हामी मुक्ति दादालाई भेट्न आएको।
ए मुक्तिदातालाई ल आउनुहोस् आउनुहोस्, यता बस्दै गर्नुहोस्,
मुक्ति ए हस्।
म दाइलाई सोधेर आउँछु भित्र है। दाइलाई खोज्नु भनेर तिनजना मान्छे आएको रहेछन्।
तिनजना मान्छे आएछन्।
हजुर।
अनि के नाम गरेको सोधेन?
ओहो नाम त सोध्नु रहेछ, फेरि सोधेर आउँछ दाइले।
ल सोधेर आइज।
ए साँच्ची हजुरहरूको नाम?
म रत्ने।
म चाहिँ भक्ते।
म रमेश। ए हुन्छ, म दाइलाई त्यही भन्नु भन्छु नि।
हस् हस्।
ए दाइ, रमेश रत्ने भक्ति भन्ने आएको रहेछ दाइ।
ए त्यो हाम्रै केटा त, बोला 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 लिएर।
ए हुन्छ दाइ, हुन्छ हुन्छ, म बोलाइहाल्छु दाइ। ए दाइहरूले त दाइले चिन्नु भएको रहेछ, आउनुहोस् आउनुहोस्, भित्र बोलाउनु भएको छ, आउनुहोस्।
दाइ नमस्कार।
नमस्कार।
ए तिमीहरू पो आएको हो? ल बस बस ल। ए जन्तर यहाँ बस बस।
ए हस् दाइ हस्।
अनि के छ?
हजुर ठिक छ दादा।
अब म उता चाहिँ पोखरा गएको पनि अब निकै दिन बस्नु पऱ्यो, कामको चाहिँ उसले गर्दाखेरि, व्यस्तताले गर्दाखेरि अब कति कामहरू त भए, अलिअलि बाँकी छ।
हजुर हजुर।
अनि खोइ यो चाहिँ नि अब अस्ति गएको महिनाको त हिसाब किताब भएको छ होइन यहाँ चाहिँ अब यो चाहिँ महिनाको त खोइ चाहियो नि त नि, के भइरहेछ काम?
हजुर। अब यस्तो के दादा, अहिले पहिला जस्तो ऊ छैन, अहिले मन्दी नै भइरहेछ। तैपनि यसो अलिअलि जोडदाम थोरै तिनो यसो छ हामीसँग। अब त्यो अब गरौँला नि, के भएको छ र।
अब यस्तो हो, मन्दी भन्ने कुरो चाहिँ नि व्यापारीलाई लाग्छ होइन, चाहिँ अरू चाहिँ उद्योगीहरूलाई लाग्छ, हामीलाई मन्दी भन्ने कुरो लाग्दैन।
हजुर लाग्छ, लाग्दैन।
हामीले चाहिँ काम गर्ने भने चाहिँ गर्ने, त्यो हुनु पऱ्यो के। के हो के पारा यस्तो यो?
अब खोइ लाइसेन्स गरे हो, अब खोइ भएन, के गर्ने त दादा, अब के गर्ने
ल ठिक छ। अब यो कति भयो अहिलेको चाहिँ खोइ के?
अहिलेको? ओइ केटा, खोइ हामीसँग अहिले लगभग अब दाइ योभन्दा अघिल्लो महिना चाहिँ अब अलिकति भएको पनि थियो, 100 रुपियाँ दिएको हो तपाईँलाई मैले होइन।
हो
यो महिनामा चाहिँ खासै त्यति राम्रो नि भएन, तैपनि अलिअलि छ जोडदाम गरे हामीले। खै कति छ हेर त केटा।
अब कामै खासै राम्रो भएको छैन, कामै गर्न सकेको छैन होइन त साथी?
त्यही त भने।
अहिले यही 50 जति होला यो महिनाको चाहिँ।
ओए जनतरे पैसा समात त।
हजुर हजुर। ए हस् दाइ हस्।
अनि त्यो हिसाब किताब राम्रोसँग राख्ने। अब यस्तो चाहिँ अब हाम्रो केटाहरू धेरै छन् होइन, त्यो थाहा छँदैछ नि होइन।
हजुर हजुर हजुर।
त्यो सबै चाहिँ अब अलिकति व्यवस्थित गरेर राख्नुपर्छ, सबै लेखेर राख्ने। अब यो चाहिँ रत्नले दिएको कति हो, त्यो अरू अरूले ल्याएको कति हो, सबै राम्रोसँग हिसाब किताब राख्ने।
ए हस् दाइ हस् हस् हस्।
अनि अरू त सब ठिक छ नि?
होइन ठिक छ दाइ, एकदम ठिक छ। अब यस्तो छ, अहिले अलिअलि भएको बेला हामीले यसरी हजुरलाई बुझाइरहेछौँ होइन, दिइरहेछौँ। हामीलाई गाह्रो साह्रो पर्दैन, हजुरले यसो हेर्नुपर्छ होइन। त्यो चाहिँ अब हामीले आशा पनि गरेका छौँ।
अब यस्तो हो, अब गाह्रो साह्रो भन्दाखेरि अब चाहिँ के पर्छ तिमीहरूलाई म गरिहाल्छु नि।
अब
अब जस्तै अब अरू भने पनि अब मैले भनेपछि त्यहाँ छोडिदिइहाल्छ होइन।
ए हामी त ढुक्कै छौँ नि त्यति भनेपछि। हजुर छोडिदिइहाल्छ,
अब कतै चाहिँ सानोतिनो चाहिँ समस्या पऱ्यो भने त सुल्झाउनु पऱ्यो नि त।
पऱ्यो
सबै काम मैले मात्रै गरेर पनि भएन फेरि होइन।
भएन, हामी त ढुक्क छौँ, एकदम ढुक्क छौँ त्यसमा चाहिँ।
अब त्यस्तो चाहिँ केही गाह्रो पऱ्यो भनेदेखि म छँदैछु है।
हस् एकदम ढुक्क छौँ।
ल अब मेरो अर्को चाहिँ नि त्यहाँ मान्छेहरू आउँदैछन्, अब फेरि आउँदै गर्नु नि।
हजुर हुन्छ, आउनु पऱ्यो नि, अब दादालाई नभेट्ने त कुरै भएन नि, हामी आउँछौँ।
ल ल ल
ल दाइ, अब हामी अन्तिम शनिबार त हजुरलाई जसरी पनि भेट्छौँ।
हजुर
ल ल ल ल ल ल ल ल केही पऱ्यो भने यसो चाहिँ सम्झिनु।
ल अब अहिले हामी लाग्छौँ, हस् त, हस् हस्।
अनि जनता रे
हजुर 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 दाइ।
त्यो पैसा राम्रोसँग गनेको छ छैन?
ए गनेको छ दाइ, गनेको छ, 50 जति छ दाइ।
यो केटाहरूको चाहिँ भर हुँदैन के।
हजुर हजुर।
सर्लक्क चाहिँ आफूले चाहिँ हिसाब किताब टक्क राखेर गनेर राख्ने, भोलि गएर चाहिँ दायाँ बायाँ अन्त तिर्नुपर्छ नि फेरि,
ए भइहाल्छ नि दाइ, भइहाल्छ नि, हिसाब किताब म हेरेर राखिहाल्छु नि दाइ, दाइले चिन्तै मान्नु पर्दैन नि।
नत्र फेरि पछि पछि म फेरि तलब काटिदिन्छु होइन। त्यसरी चाहिँ हुँदैन, राम्रोसँग हेर्ने गन्ने हिसाब किताब चाहिँ क्लियर बनाएर राख्ने।
हजुर।
किनभने भोलि गएर चाहिँ अब यस्ता मान्छेहरूले चाहिँ अब हाम्रो अगाडि यहाँ ठिक्क पर्छन् होइन, अनि उनीहरूले चाहिँ बाहिर बाहिर जे पनि गर्छन् के, त्यस्ता छन् उनीहरू।
ए हुन्छ दाइ हुन्छ, म हिसाब राखिहाल्छु नि दाइ, दाइले चिन्ता मान्नु पर्दैन दाइ, म राख्छु मजाले।
ल म पनि त्यो अर्को ठाउँमा मिटिङमा जानु छ, म जान्छु होइन।
हजुर हजुर दाइ।
अब यहाँ चाहिँ अफिसमा चाहिँ राम्रोसँग चाहिँ रेखदेख गर्नु है त।
हजुर हजुर। ए हुन्छ दाइ, हुन्छ हुन्छ।
ल है।
हस् हस् दाइ हस्। होइन के नाम भनेको थियो, जे नाम भयो नि त्यहाँ खातामा लेखिहालेको छ, पहिलाको खातामा छँदैछ होला, जे भए पनि त्यहाँ छँदैछ, के सोचेर बस्नु। साँच्चै दाइलाई अब यसो केही खानुहुन्थ्यो होला, अब केही सोध्नु नि बिर्सेछ दाइ। दाइ जानु भइसक्यो भइगयो, म पनि हुन्छ।
ल केटा, अब के बेर हान्ने? ल बेर हान्ने त होला नि होइन?
बेरै हान्ने हो खै।
ल बसौँ त, बसौँ ल।
खै त फुच्चे कता गयो? बेर ल्याएर तिनवटा।
ए बुझ्छे, तिनवटा बेरले,
हजुर।
तिनवटा बेरले।
होइन यो के तालको फुच्चे रहेछ? तिनजना खै तिनवटा लिएर आने, किन दुइटा?
अब एउटा लिएर।
अब एउटा ल्याएर ल्या ल्या काम लाग्छ। खाउनु पनि
ल हानु ल हानु केटा, ल हानु।